बाराको निजगढ स्थित शहीद हिरालाल मार्गमा धुलो उडेपछि औताटोलवासी आक्रोशित भएका छन्। धुलोबाट स्वास्थ्यमा असर परेको भन्दै स्थानीयवासी आक्रोशित भएका हुन्। नगरपालिकाले पानी नपटाएपछि स्थानीयले सडकमा खाल्डो पारेका छन्। नगरपालिकाले केही महिना अघि पिच सडक भत्काएपछि अटो मोटरसाइकल तीव्र गतिमा सञ्चालन हुन थालेपछि बढी धुलो उड्न थालेको स्थानीय जगतमान लामाले बताउनुभयो।
शहीद चौकबाट हिरालाल चौक जाने बाटोमा यहाँ पहिला पिच थियो, पछि आएर नगरपालिकाले भत्किएको पिचलाई फेरि भत्काएर त्यत्तिकै राखे। त्यसपछि गाडीहरू एकदम स्पिड धुलो उठाउने कामहरू भयो। त्यसपछि मान्छेहरू गाउँलेहरूलाई रुखा ज्वरो खोकी लाग्ने एकदम वातावरण ऊ भयो, सब ऊ गाह्रो भयो। त्यस कारणले यहाँ सबै गाउँले मिलेर यो बाटो बनोस् भनेर नगरपालिकाको मेयर उपमेयरलाई पहिला जानकारी गरायो। अनि सुनाइ नभएपछि सबैले खल्लो खन्ने काम भयो यहाँ। अब नगरपालिकालाई र सम्बन्धित ठाउँमा यो कुरा पुगेर बनोस् भन्ने मेरो आग्रह धारणा गर्दछु।
धुलो नियन्त्रण गर्न नगरपालिकामा पटक पटक आग्रह गर्दा समेत व्यवस्था गरेकाले बाध्य भएर ब्रेकर बनाउनु परेको स्थानीय सीताराम कुइकेलले बताउनुभयो।
यो बाटो पिच गरिएको थियो, सरकारद्वारा गरियो भन्ने सुनेको थियो, तर त्यो पिच यस्तो भयो कि करिब करिब एक महिना पनि राम्रोसित नचलिकन त्यो आफै भत्केर गयो, सबै भत्क्यो। यस्तो डुप्लिकेट खालको पिच बनायो र यसमा हामी ज्यादै दुखी थियौँ, यो गाउँले सबै दुखी थियो। त्यहाँभन्दा उपरान्त यो बाटोमा खाल्टाखुल्टी भएर ज्यादै जनतालाई ज्यादै मर्का परेको थियो। हामी धेरै रोगी भइसकेका थियौँ यसको धुवाँ धुलोले। त्यस पश्चात नगरपालिकाले यो बाटोमा कसैले जानकारी नगराइकन एक्कासी डोजर लगायो। हामीले लाग्यो कि यो डोजर लगाइसके पछाडि यो बाटो बनिरहेछ भने हामी ढुक्क भएर बसेका थियौँ, तर उसले डोजर लगाएर मात्रै छोड्यो। अब किन लाग्यो, कहिले बन्छ, के गर्छ, हामीलाई जानकारी भएन, थाहा भएन। बन्छ कि बन्दैन भनेर नगरपालिकाले जानकारी गराउँदा बन्छ, बिस्तारो बजेट परेको छ भन्छ। त्यसो भनेको करिब करिब पनि यो 6 7 7 8 महिना भइसक्यो। यति धुलो धुवाँ छारो धुलो भएर हाम्रो गाउँमा सबैलाई रोगी तुल्य बनाइसक्यो। अब यति स्पिडमा गाडी चल्न थाले, धुवाँ धुलोले हामी बस अकस मकस भएका छौँ। गाउँ परिवार सबैलाई उकुस मुकुस भएको छ, बालबच्चा जोगाउन गाह्रो परेको छ। मोटरसाइकल यति तीव्र गतिले उडाएर कुदाउँछन् त्यसको भनी साध्य छैन। त्यहाँभन्दा पछाडि यो टेम्पूले त्यो र अर्को अटो, टेम्पू अनि अर्को मयुरी, यी तिन चारवटा गाडीले गर्दाखेरि हामीलाई ज्यादै गाह्रो भएको हुनाले हामीले नगरपालिकामा जानकारी गरायौँ, लिखित पनि दियौँ, लिखित गऱ्यौँ, जानकारी गरायौँ। हामी सबै यी यातायातकाहरूलाई सबैलाई भनेका पनि छौँ, यसरी नचलाएको गाडी हामीलाई ज्यादै गाह्रो भयो, धुवाँ धुलो यसरी उड्यो भनेर भन्दाखेरि पनि उनीहरूले त्यो सुनाइ गरेनन् र नगरपालिकालाई जानकारी गराउँदा पनि उनीहरूले सुनाइ गरेन। नगरेको हुनाले हामी बाध्य भएर गाउँले मिलेर यहाँ प्रशासनसहित राखेर हामीले यो खाल्टो ब्रेकर बनाएका छौँ, हामीले ठाउँ ठाउँमा बनाएका छौँ। र यसको अब सुनाइ कहिले हुन्छ यो चाहिँ यही जानकारी गराउँदै यो मिडियालाई यो कुरा सर्वत्र पुगाएर हाम्रो नगरपालिकाले घचघच्याउने काम यो मिडियाले गरोस् भन्ने हामी चाहन्छौँ र हाम्रो गाउँ परिवारको सबैको यही कामना छ।
सवारी साधनको गति कम गर्न आग्रह गर्दा नमानेपछि ब्रेकरको खाल्डो खन्नु परेको स्थानीय उद्धव सापकोटाले बताउनु भएको छ।
भइरह भइरह ए भइरह।
यो बाटो चाहिँ साह्रै तीव्र रूपमा चाहिँ गाडीहरू चाहिँ तीव्र रूपमा चल्या हुनाले नगरपालिकालाई हामीले लिखित मौखिक जानकारी दिँदा पनि सुनवाई नभएको, पानी ल्याएर छर्देऊ भन्दा पनि नछर्देर हाम्रो कुरा सुनवाई नभएपछि हामीले यो ब्रेकर खन्न बाध्य भएका हौँ। मोटरसाइकल, साइकल, गाडीहरूलाई सारालाई हामीले चाहिँ बिस्तारै चलाऊ भनेर विनम्र निवेदन गर्दा पनि सुनवाई हाम्रो भएन। हामीले चाहिँ यसको विकल्प के छ भन्दा यही विकल्प देखेर हामीले यो गड्डा खन्या हो। यही हो हाम्रो भनाइ।
अन्तिममा नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
नगरपालिकाले चाँडो पहल गरेर बाटो बनाइदियोस् भन्ने हाम्रो यही हो चाहना।
यसै सन्दर्भमा हामीले निजगढ बाहिर रहेका निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनाललाई धुलो नियन्त्रणको लागि किन चासो नदिएको भनेर टेलिफोनमा सम्पर्क गरी सोधेका छौँ।
अब मेन कुरो त के हो भने पहिले खाल्डाखुल्डी थियो होइन, अब खाल्डा खुल्डीलाई भर्नको लागि अब ग्रेडर लगाइयो, राम्रो बाटो भयो। अब एक त गाडीको चाहिँ मतलब चाहिँ स्पिड, अब बाटो राम्रो भएपछि गाडी स्पिड चल्ने भयो, गाडी स्पिड चल्ने गाडी पनि लगभग 60-70% धुलो उडाएको छ होइन। सुरक्षा निकायहरूदेखि सबैलाई कुरा हामीले निर्णय पनि भएको छ स्पिड आँट्ने भन्ने। त्यसपछि अब भन्ने तर त्यो व्यवहारमा लागु वाला हिजो अस्ति बनाएको सानो सानो खालको ब्रेकर जस्तो बनाएको हुन्थ्यो, होइन। यसले अलिक नजिक भयो भन्ने खालको कुराहरू गर्दाखेरि त्यतिखेर सेनाको गाडीहरू ट्याङ्करहरू पानी भए साफ पठाइदिन्छ। अब हाइकिङ हेऱ्यो त्यस्तै छ, भित्र हेऱ्यो त्यस्तै छ, अब धुलो अब आएकै धुलो उड्छ नि होइन। कुरो पनि अब कन्ट्रोल कसरी गर्ने हामी चिन्तित छौँ यो विषयमा होइन। अब यसको समाधान अब अहिले त शरीरको जाँदैछौँ, अब विदेशको होइन है कार्यक्रममा उता आएपछि समाधान।